स्टक मार्केट क्र्यास भनेको के हो? के नेपाली बजार क्र्यास भएकै हो त? अब लगानीकर्ताहरूले गर्ने के? समाधान के त? नमस्ते साथीहरू, म काफ्ले दाई च्यानलबाट। यो काफ्ले दाई च्यानललाई सब्स्क्राइब, कमेन्ट र लाइक गर्न नभुल्नुहोला। Stock market crash is a sudden dramatic decline of stock prices resulting a significant loss. अर्थात् स्टक मार्केटको इन्डिकेटर न्यून बिन्दुमा जानु नै स्टक क्र्यास हो। 1881बाट करिब 700 बिन्दु तल आउनु नै नेपाली शेयर बजार क्र्यासकै स्थितिमा पुगेको भन्न सकिन्छ। इन्टरनेसनल मार्केटमा करिब 40 देखि 45% सम्म मार्केट डाउन भयो भने मार्केट क्र्यासको स्थिति भन्ने गरिन्छ, अन्यथा मार्केट करेक्सन भन्ने शब्द नै प्रयोग गरिन्छ। जो साथीहरू माथिल्लो बिन्दुमा बजार प्रवेश गर्नुभएको थियो उहाँहरूको सम्पत्तिको मूल्य त अति न्यून बिन्दुमा पुगिसक्यो। धेरै साथीहरूले बिचमा केही घाटा खाएर भए पनि बजारबाट निस्कि पनि सक्नुभयो होला, अर्थात् स्टप लसको सिद्धान्त प्रयोग गर्नुभयो होला। जसले लङ टर्मको लागि लगानी गर्नुभएको थियो उहाँहरूलाई त बजारको यस्तो झराइले खासै असर परेको नहोला। उहाँहरू चुपचाप बसेर कम्पनीहरूले दिने वार्षिक लाभांश खाँदै बस्नुभएको होला। सर्ट टर्म इन्भेस्टरहरू पनि हल्का बजारको भोलाटिलिटीको फाइदा लिँदै हुनुहुन्छ होला। तर जो लगानीकर्ता अर्काको लहेलहेमा लागेर उच्चतम बिन्दुमा लगानी गर्नुभएको थियो उहाँहरूलाई भने बजारले नराम्ररी असर गरिरहेको होला। साथीहरू, शेयर बजार अर्थतन्त्रको ऐना हो। शेयर बजार क्र्यास भनेको आर्थिक सङ्कट आउनु हो, बेरोजगारको सङ्ख्या बढ्नु हो, ब्रोकर कार्यालयहरू टाट पल्टेर जानु हो, आइपिओहरू बिक्न छोड्नु हो र कम्पनीमा या उद्योगहरूमा आर्थिक सङ्कट आउनु हो। मार्केट क्र्यास हुँदा अरू अतिरिक्त के हुन्छ, के असर गर्दछ? साना इन्भेस्टरहरू शेयर बजारबाट पलायन हुन्छन्। शेयर बजारमा इन्ट्रेस्ट मानिसको हराउँछ, अर्थात् नामले नै मानिस शेयर बजारप्रति वितृष्णा छाउँछ। शेयर बजारमा ठुलाका चलखेल बढ्न थाल्छ। बजारलाई त्रासमय बनाई सस्तोमा उठाउन कोसिस गर्दछन्। आर्थिक सङ्कट सुरु हुन्छ, आइपिओहरू बिक्न छोड्छन्, परियोजनाहरूलाई आर्थिक भार पर्दछ। साथीहरू, यस्तो बजारबाट पनि कमाउनेले कमाइरहेका छन्। बजार अचानक पहाडबाट ढुङ्गा खसे जस्तो तल खसेर आउँदैन, अप डाउन स्विङ गर्दै आउँछ। त्यसैले स्विङ ट्रेडिङबाट पनि फाइदा लिन सकिन्छ। यहाँ वारेन बाफेटको थियोरीलाई लागू हुन्छ। उनको अनुसार अरू डराएर बेचेको बेलामा आफूले किन्ने हो र अरूले हौसिएर उठाएको बेलामा आफूले बेच्ने हो। Be fearful when others are greedy and be greedy when others are fearful. अब बजारको यस्तो स्थिति भएको खण्डमा के गर्ने? सबैभन्दा पहिले अलिअलि फाउन्डामेन्टली राम्रो कम्पनीहरू किन्दै जाने हो। अहिले धेरै कम्पनीहरूको मूल्य नेटवर्थकै हाराहारीमा पाइन्छ। दोस्रोमा पोर्टफोलियो यसरी म्यानेज गर्नुहोस् कि कुनै कम्पनीको मिडियामा नराम्रो समाचार आउँछ, राष्ट्र ब्याङ्कले कारवाही गर्दैछ, सेबन या नेप्सेले कारोबार रोका गर्दैछ या कुनै कम्पनीमा अनियमितताबारे समाचार आएको छ, तुरुन्त त्यो स्टक बेचिदिनुहोस्। त्यो समाचार गलत नै भए पनि मार्केटलाई साइकोलोजीले असर गर्दछ। चाहे त्यो समाचार र्युमर नै किन नहोस्, स्काम होस् या अफवाह फैलाएर शेयर बजार सस्तोमा ल्याउने दाउ नै किन नहोस्, तर त्यसलाई भरिसके सल्टाउने कोसिस गर्नुहोस्। धेरै महँगो मूल्यका सेयर पोर्टफोलियोमा छ भने त्यसलाई हटाउने कोसिस गर्नुहोस् र सस्तोका मूल्यका सेयरहरू धेरैभन्दा धेरै किन्नुहोस् ताकि कम्पनीले दिने क्यास वार्षिक लाभांशले पनि केही मेकअप गर्न सकोस्। महिनामा छोटो छोटो उतार चढावमा सेयर किनबेच गर्दै गर्नुहोस्। सपोज एक महिनामा 3 चोटि या 4 चोटि किनबेच गर्नुहुन्थ्यो भने 5 चोटि 6 चोटिसम्म किन्नुहोस्। बजारले तपाईलाई सक्दो लडाउन कोसिस गर्दछ। यस्तो बेलामा ओभर कन्फिडेन्स भएर सबै पैसा कुनै स्टकमा खन्याउनुभन्दा बिस्तारै थोरै थोरै लगानी गर्दै जानुहोस्, प्रफिट बुक पनि गर्दै जानुहोस् र सधैँ मार्केट तल गएको छ भने स्टप लस गर्न पनि मार्केट डाइनामिक हुन्छ, कसैले पनि प्रेडिक्ट गर्न सक्दैन, सिक्दै जाने हो, ट्रेडिङ स्ट्रेटेजी बनाउँदै लाने हो, इन्भेस्टमेन्ट स्ट्रेटेजी बनाउने हो, सिक्दै जाने हो, बजारले तपाईँलाई सिकाउँदै लानेछ। हवस् त साथीहरू, मार्केट क्र्यास नामक यो भिडियो लाइक गर्नुहोला र काफ्ले दाई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।